नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय श्रद्धालु भक्तजन, आज म हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर आएको छु। के त भने भोलिको दिन राधा अष्टमी 26 गते 11 सेप्टेम्बर 26 गते राधा अष्टमी रहेको छ। यो राधा अष्टमीमा एकै दिव्य प्रयोगहरू छन् जुन गर्नाले हजुरलाई भगवान कृष्णजीको अनि माता राधा रानीको अनन्य कृपा हजुरलाई मिल्नेछ। के गर्नुपर्छ, के गर्ने हो, कस्तो प्रकारले सेवा गर्ने, कस्तो प्रकारले व्रत गर्ने भन्ने यिनै विषयमा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हजुरहरू सम्पूर्णलाई एकमुष्ट राधेश्यामको अभिवादन। म प्रस्तुता दीप ढुङ्गाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला भन्ने भगवान श्री राधा कृष्णसँग यही नै सदैव कामना र प्रार्थना गर्दछु। हजुरहरू यदि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिक रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै अनि कमेन्ट बक्समा राधे राधे भनेर अवश्य पनि लेख्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि लेख्नुहोला र सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। यो राधा अष्टमीको व्रत हजुरहरू सबैले गर्न अनिवार्य छ। सम्भव भएसम्म अनिवार्य रूपमा व्रत गर्नुहोला। यो व्रत गर्ने अत्यन्तै धेरै फल प्राप्त हुन्छ बताइएको छ। अनेक पुराणहरूमा, अनेक शास्त्रहरूमा यो राधा अष्टमीको व्रत पनि बताइएको छ। जस प्रकारले यो राधा अष्टमीको व्रतको महिमाको बारेमा वेदव्यासजी पद्म पुराणमा वर्णन गर्नुहुन्छ। यो राधा अष्टमीको महिमाको बारेमा कसले भन्दा वेदव्यासजीले पद्म पुराणमा वर्णन गर्नुभएको छ कि 1 लाख निर्जला एकादशी व्रत गरेको फल केवल यो राधा अष्टमीमा एक दिनको व्रतले प्राप्त हुन्छ। अनि भनिएको छ करोडौं ब्रह्म हत्याको पाप पनि नष्ट हुन्छ। एउटा ब्रह्म हत्याको पापले इन्द्रजीलाई, भगवान इन्द्रलाई, देवता इन्द्रलाई कति पीडा दिएको थियो एउटा ब्रह्म हत्याको पापले भने बताइएको छ ब्रह्म पुराणमा कि करोडौं ब्रह्म हत्याको पाप पनि नष्ट हुन्छ। अनि त्यसै गरी सुमेरु पर्वत समानको स्वर्ण सुन दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल केवल राधा रानीको यो व्रत गर्नाले प्राप्त हुन्छ। अनि अझ बताइएको छ जति पनि हाम्रा तीर्थहरू छन्, नदीहरू सबैको स्नान गर्नाले, जस प्रकारले नेपालमा पनि कौशिकी, बागमती, विष्णुमती अनेक क्षेत्रमा जस प्रकारले नेपालको हरेक तीर्थको भ्रमण गर्नु, तीर्थको दर्शन गर्नु र अनेक प्रकारले गङ्गा, यमुना, सरस्वती, गोदावरी, नर्मदा आदि इत्यादिमा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ सबै तीर्थमा गएर, त्यो फल केवल राधा अष्टमीको व्रतमा हजुरले प्राप्त गर्नुहुन्छ। अनि त्यति मात्रै होइन, अन्तिम अनि विशेष भनेको के त भन्दाखेरि परम दुर्लभा कृष्ण भक्ति पनि प्राप्त हुन्छ। सबैले भनिदिनुहोस् राधे राधे। त्यसैले समादरणीय मित्रहरू, यो एकादशी अत्यन्तै सरी यो राधाष्टमी व्रत अत्यन्तै दुर्लभ रहेको छ। हजुरहरूले अवश्य पनि गर्नुहोला। र भगवानलाई, राधा रानीलाई स्नान गराउँदा, अभिषेक गराउँदा 16 नामहरू छन्। यो भनेको हजारौँ सहस्र नामको फल, सहस्र नामबाट निकालिएको यी 16 नामहरू छन्, विशेष नामहरू। हजुरले यी नाम उच्चारण अवश्य पनि गर्नुहोला। सर्वप्रथम हजुरले ब्रह्म मुहुर्तमा उठेर आफ्नो कर्मबाट निवृत्त भएर भगवानको सेवा गर्नुहोस्। सेवा पूजा गर्दाखेरि हजुरहरूले आफ्नो पहिले ठाकुरजीको स्नान सेवा गरिसकेपछि अनि राधा रानीलाई स्नान गराउने। राधा रानीलाई स्नान गराउँदा यो समयमा हजुरले के गर्ने त भन्दाखेरि यहाँनिर बताइएको छ, नारदजीले भगवान श्री कृष्णको आदेशमा जति गर्दा पनि बोलाउँदा पनि राधा रानी नउठ्नु भएपछि नारदजीले गएर बोलाउनु भएको यो श्लोक भनौँ अथवा मन्त्र भनौँ, यो हजुरले उच्चारण गर्नुहोस्। राधा रानी हजुरसँग अत्यन्तै प्रेम भावले प्राप्त हुनुहुन्छ, आउनुहुन्छ। कुन श्लोक भन्दाखेरि नारदजीले पुकार्नु भएको, हे कृष्ण मनोहारिणी, हे कृष्ण मनोहारिणी वृन्दावन प्रिया।
यो श्लोक, हे कृष्णा मनोहारिणी वृन्दावन प्रिया, हे कृष्णा मनोहारिणी वृन्दावन प्रिया, हे कृष्णा मनोहारिणी वृन्दावन प्रिया, यो श्लोक हजुरले अवश्य पनि गाउँदै मातालाई स्नान गराउनुहोस्, राधा रानीलाई स्नान गराउनुहोस्। हजुरसँग राधा रानीले अत्यन्तै प्रेम गर्नुहुन्छ, कृपा गर्नुहुन्छ हजुरलाई। अनि राधा रानीलाई भोग लगाउँदा अथवा कुनै पनि चिजहरू राधा रानीलाई वस्त्र लगाउँदा निलो प्रकारको वस्त्र लगाउनुहोस्, किनभने भगवान श्री कृष्ण नील वर्ण हुनुहुन्छ। राधा रानीको अत्यन्तै प्रिय भगवान श्री कृष्ण। भगवान श्री कृष्ण खुसी त राधा रानी पनि खुसी, राधा रानी खुसी, भगवान श्री कृष्ण झन् खुसी। अनि राधा रानीलाई कमलको पुष्प अत्यन्तै प्रिय हुन्छ, कमल पुष्प चढाउनुहोस्। भोगमा अरबी भन्छन् अथवा अरबी पाइन्छ भने अरबी त्यो सेतो प्रकारको हुन्छ। अनि अथवा हजुरले पेडा, भगवान कृष्णलाई मनपर्ने माखन मिश्री पेडा राधा रानीलाई पनि भोग लगाउनुहोस्। अनि त्यसै गरी साँझको समयमा पान अवश्य पनि भोग लगाउनुहोस्। अनि अर्को एउटा दिव्य उपाय, यो राधाष्टमीमा हजुरले एउटा यो दिव्य उपाय गर्न नभुल्नुहोला। के उपाय भनेदेखि बिहानको समयमा हजुरले एउटा माटोको दियो लिनुहोला। त्यो माटोको दियोमा हजुरले के गर्ने त भन्दाखेरि त्यहाँ अलिकति मिश्री हाल्ने, त्यो मिश्रीका साथसाथमा अलिकति इत्र पनि हाल्ने, इत्तर। अनि त्यसमा आफ्नो यो दाहिने हातको कान्छी औँलाले, यो कान्छी औँलाले त्यसमा छुने, त्यो कटोरीमा राखेको कटोरीमा छुने कान्छी औँलाले, र अनि भगवानको यो दिव्य द्वादश अक्षरले युक्त भएको मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने राधा रानीको अगाडि बसेर ओम नमो भगवते वासुदेवाय भनेर 12 पटक उच्चारण गर्ने, 11 पटक उच्चारण गर्ने र आफ्नो मस्तकमा लगाउने त्यो कान्छी औँलाले छुएको एक पटक। अनि त्यस पछाडि बाँकी जो बाँचेको हुन्छ त्यो लगेर कुनै वृक्षको तल राखिदिने, अशोकको वृक्ष अथवा कुनै पनि वृक्ष आफ्नो घरमा जुन उपलब्ध छ, भएन भने तुलसीको मोठमा लगेर खनाइदिने। त्यो यति गर्नुभयो भने राधा रानीको अत्यन्तै कृपा प्राप्त हुन्छ, हजुरका बिग्रिएका कामहरू पनि बन्दै बन्दै जानेछन्। प्रेमसँग भनिदिनुहोस् त राधे राधे। त्यसै गरी अब हजुरले भगवानलाई कुनै पनि चिज अर्पण गर्दाखेरि यी 16वटा नाम उच्चारण गर्नुहोस्। यो 16वटा नाम नारायण भगवानले, भगवान नारायणले नारदजीलाई बताउनु भएको यो राधा रानीको 16वटा नाम, जुन नाम उच्चारण हजुरले गर्नुभयो भने तिनै समयमा बिहान, दिउँसो र बेलुका तीन समयमा उच्चारण गर्नुभयो भने हजुरका सारा मनोकामनाहरू पुरा हुन्छन् र माता राधा रानीको अत्यन्तै कृपा प्राप्त हुन्छ। कुन कुन नाम भन्दाखेरि पहिलोमा रहेको छ राधा, अनि रासेश्वरी, अनि रासवासिनी, अनि रसिकेश्वरी, कृष्ण प्राणाधिका, अनि कृष्णप्रिया, कृष्ण स्वरूपिणी, कृष्ण वामाज्य सम्भूता, परमानन्द रूपिणी, कृष्णा, वृन्दावनी, वृन्दा, वृन्दावन विनोदिनी, चन्द्रावली, चन्द्रकान्ता अनि शरचन्द्र प्रभानना, रसचन्द्र प्रभानना। यी मन्त्र, यी नामहरू हजुरले उच्चारण गर्नुहोस्। हजुरका सम्पूर्ण मनोकामनाहरू माता राधा रानीले पुरा गरिदिनुहुन्छ भन्ने एउटा विश्वास राखेर यी काम गर्नुहोस्, हजुरलाई अत्यन्तै धेरै कृपा प्राप्त हुन्छ भन्दै मैले यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफ्ना साथीभाइ इष्टमित्रहरूसँग पनि पुर्याउनुहोला यो भिडियो, अनि कमेन्ट बक्समा राधे राधे अवश्य पनि लेख्नुहोला भन्दै म प्रस्तोता पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, जय श्री राधे।